मागहरू यो सरकारसँग मागेको थियो कि त्यो सरकारसँग मागेको थियो जेनजीले, त्यो प्रश्न भएको छैन। यो सरकार कसरी आयो, जेनजीको सरकार हो कि होइन, बुढाखाडाको सरकार हो कि जेनजीको, यो टुङ्गो पनि भएको छैन। यो संवैधानिक सरकार हो कि असंवैधानिक सरकार, त्यो पनि टुङ्गो भएको छैन। अब राष्ट्रपति माथि बस्नु भएको छ, म राष्ट्रपति हुँ भन्नुहुन्छ, यता सडकबाट मान्छे खोजेर ल्याएर प्रधानमन्त्री बनाएको छ। यता राजनीतिक दलका मान्छेहरू चाहिँ यो हामी मान्दैनौँ भनेर चाहिँ कराएर हिँडिरहेछन्। भने गोलमालको परिस्थिति छ, अहिलेको परिस्थिति गोलमालको छ। संविधानले अधिकार यो चाहिँ नि यो अहिलेको सरकार अथवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई यो पार्लियामेन्ट विघटन गर्न सिफारिस गर्ने अधिकार छ कि छैन उहाँलाई यो संविधानले? उहाँ यो संविधान अन्तर्गतको प्रधानमन्त्री हो कि बाटोबाट टिपेर ल्याएको प्रधानमन्त्री हो? अनि उहाँलाई यो संविधान अन्तर्गत हो भने उहाँले पार्लियामेन्ट विघटन गर्नुपर्ने के जरुरी भएर होइन, यो संविधान अन्तर्गत होइन भने उहाँ राष्ट्रपति किन मानेर बसिरहनु भएको छ?
होइन, अब अहिलेको प्रधानमन्त्रीलाई कानुनी पार्टी थाहा छैन र? त्यत्रो प्रधान न्यायाधीश खाइसकेको मान्छेलाई कानुनको त ज्ञाता हुनुहुन्छ, कानुनको पुजारी होइन र सुशीला कार्की?
थाहा भए त पहिले त त्यो प्रधानमन्त्री भन्ने पदतिर उहाँ जाँदै जानु नै थिएन। थाहा भइसकेपछि उहाँ त्यहाँ गएर प्रधानमन्त्री भएपछि उहाँलाई कुन यो विधानले कसरी प्रधानमन्त्री हुनुभयो र उहाँलाई त्यो पार्लियामेन्ट विघटन गर्ने अधिकार संविधानको कुन बुँदाले दियो उहाँ जस्तो प्रधानमन्त्रीलाई? उहाँ के जनताद्वारा निर्वाचित प्रधानमन्त्री हो कि संसदको प्रमुख शक्ति भएर आउनुभएको हो कि के हो, त्यो थाहा छैन मलाई। तर यहाँ दुईटा कुरा, एकातर्फ सडकका मान्छे प्रधानमन्त्री हुनुहुन्छ, एका संविधानको रक्षक भनेर राष्ट्रपति बस्नु भएको छ। यस बेलामा संविधानको अवस्था के छ? संविधानकै अवस्था टुङ्गो लाग्ने अवस्थामा छैन। संविधानै कस्तो अवस्थामा झुन्डिरहेछ। एकातर्फ देशमा न्यायालय छैन, न्याय छैन। एकातर्फ एक्जिक्युटिभ छैन, छैन। यहाँका हुनुहुन्थ्यो प्रधानमन्त्री हुनुहुन्थ्यो, जनताले निर्वाचित गरेर पठाएको संसदीय दलको नेता, संसदको बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो एक दिन अस्ति नै कहिले हो पनि। उहाँ रातारात भाग्नुभयो, कता भाग्नुभयो? कस्तो देश हो यो? प्रधानमन्त्री आफै भाग्ने। प्रधानमन्त्रीले त यो देशको जिम्मा म लिन्छु, हो म जनताको जिम्मा लिन्छु, म मेरो ज्यान दिन्छु, तर देश र जनताको पक्षमा उभिन्छु भन्नुपर्ने प्रधानमन्त्री आफै भाग्नुहुन्छ। गड्डा भागेर कता लुक्न जानु प्रधानमन्त्रीजी? जनता लथालिङ्ग, गोली चलाचल, मारामार, यस्तो अवस्थाबाट बनेको यो सरकार, यो कस्तो सरकार छ? के गर्न सक्छ सरकारले? यो सरकारले केही पनि गर्न सक्दैन।
किन सक्दैन? जेनजीको सरकार, आन्दोलनपछि बनेको अन्तरिम सरकार इतिहासमै मजबुत हुँदैन?
संसारले चिनेका अपराधीहरू अहिले पनि सडकमा उफ्रेर हिँडिरहेछन्। यो अहिलेको घटनाक्रमका दोषीहरू वास्तवमा त्यस बेलाको सरकारमा जो बसेको थियो, त्यो सरकारमा बसेको बेलामा बनेको वातावरणको कारणले गर्दा गोली चल्यो यहाँनिर। यो सरकार त्यस बेलाको सरकारको कारणले, त्यस बेलाको सरकारमा भएको बेलामा यी चाहिँ विद्यार्थीहरूले आफ्नो माग राख्दै हिँडे। हिँड्दाखेरि परिस्थिति त्यस बेलाको सरकारले बनाएको परिस्थितिको विरोधमा माग राखियो हो नि। अहिलेको सरकारले के के गर्यो यसको बारेमा त होइन, त्यस बेलाको सरकारले गरेका क्रियाकलापको बारेमा, त्यस बेलाको अपराधी सरकारले गरेका कामका बारेमा, त्यस बेलाका सरकारले गरेको भ्रष्टाचारका विरोधमा, त्यस बेलाका सरकारले गरेको बदमासी र फटाइको विरोधमा यस्तो गर्नुहुन्न, यस्तो यस्तो हुनुपर्छ भनेर माग राख्दै गरेका जेनजीहरूलाई, जेनजीको नाममा हिँडेका युवकहरूलाई मार्ने काम भयो र त्यो परिस्थिति बन्यो। त्यस बेलाको सरकारले मार्न खालको परिस्थिति बनाइदियो र मान्छे मारिए। अब अहिले आएको सरकारले के गर्छ भन्दा ती अपराधीलाई पक्रिनु पर्ने, पक्रिन सक्दैन।
को को पक्राउ पर्नु पर्थ्यो? अहिलेको सुशीला कार्कीको नेतृत्वको सरकारले को को पक्रिसक्नु पर्थ्यो त्यतिखेर?
त्यस बेलाको सरकारमा बसेका प्रमुख जिम्मेवारहरू, त्यस बेलाको सरकारको जिम्मेवार जो छ, त्यस बेलाको सरकारको जिम्मेवारी लिएर बसेकाहरू यसरी कटघरामा आउनुपर्ने, हुनुपर्ने।
नाम खुलाइदिनुहोस् न, आज डराउनु भयो, नाम खुलाइदिनुहोस् स्पष्ट।
नाम किन त्यस बेलाका प्रधानमन्त्री गृहमन्त्री, त्यस बेलाका प्रधानमन्त्री गृहमन्त्री यसरी खोरमा आउनुपर्ने अनि उहाँहरूले बयान गर्नुपर्ने। संसारको इतिहासमा त्यही देखिन्छ, जब कुनै पनि देशमा आन्दोलन हुन्छ, कुनै पनि चाहिँ विद्रोह हुन्छ, विद्रोह र आन्दोलन भएको बेलामा त्यस बेला सत्तामा बस्ने अपराधी साबित हुन्छन्, तिनीहरूलाई ल्याएर खोरमा हालिन्छ, उनीहरूलाई बयान गराइन्छ, मैले यस्तो गल्ती गरेँ, यसो भयो, यसो भएन, उनीहरूलाई रियलाइज गराइन्छ, उनीहरूलाई प्रायश्चित गराइन्छ, उनीहरूलाई दण्डै दिनुपर्छ भन्ने छैन। उनीहरूको तर्फबाट कुनै अपराध भएको छैन, गल्ती भएको छैन, कुनै उनीहरूबाट कुनै त्यस्तो कमी कमजोरी नभइकन उनीहरूलाई छुट्याएर पाइहाल्छन् नि। तर उनीहरूलाई छुनै नहुने, उनीहरूलाई समात्नै नहुने, उनीहरूसँग त यसो गर्ने बित्तिकै त होस् मलाई के गर्नु सक्छ गर यहाँ भनेर हप्काउँछन् यहाँ त्यस बेलाका मान्छेहरू।
भनेपछि रमेश लेखक पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ तत्काल पक्राउ गरिसक्नु पर्छ यो सरकारले।
उहाँलाई राखेर उहाँलाई इज्जत साथ राखेर कुट्नु पिट्नु भने होइन मैले। यदि उहाँहरूबाट अपराध केही भएको छैन, गल्ती केही भएको छैन, सही इज्जत साथ उहाँलाई बिदा गरिदिए हुन्छ। तर के भएको छ भन्दा नेपाली जनताले बुझ्छ नि त। प्रधानमन्त्री र गृहमन्त्री प्रमुख हुन् देशका।
अनि तपाईँलाई चाहिँ के लाग्छ, रमेश लेखक र केपी शर्मा ओलीले गल्ती गरेका छन् कि छैनन् जस्तो लाग्छ?
गृहमन्त्री र प्रधानमन्त्रीको इच्छा विपरीत यहाँ गोली चल्ने, मारामार हुने, लडाइँ हुने, झगडा हुने कुरा हुन्छ त? उहाँहरूको इच्छा विपरीत हुन्छ यी कुराहरू। उहाँहरूले यहाँ त सक्नु भएन बुझ्नलाई, जान्न सक्नु भएन, परिस्थिति बुझ्न सक्नु भएन, नालायक भन्ने प्रमाणित भयो उहाँहरू। नालायकलाई त प्रधानमन्त्री पदमा बस्ने, गृहमन्त्री पदमा बस्ने अधिकारै नहुनु पर्ने। यत्रो परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यस्तो परिस्थिति भएर मुलुकमा यत्रो विस्फोटन हुन आँटेको कुरा पनि उहाँले थाहा पाउनु भएन त। त्यो कुर्सीमा बसेर के को निम्ति तल भत्ता खाएर बस्नु उहाँहरू?
तर अहिले आत्मग्लानी हीनताबोध केही देखिएन नि केपी शर्मा ओलीमा।
त्यही त यत्रो मान्छे
जेनजीहरूको मागै थिएन मलाई प्रधानमन्त्रीबाट हटाउने भन्दै हुनुहुन्छ, माग थिएन।
अब यस्तो खालका
जेनजीहरूले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउन चाहन्छ आन्दोलन पछि पनि।
2017 साल पुस 1 गतेको दिन जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला खुला मैदानमा भाषण गर्दै हुनुहुन्थ्यो। खुला ठाउँमा भाषण गर्नुहुन्थ्यो। हजारौँ उहाँका कार्यकर्ता अगाडि थिए, वरिपरि सेना र पुलिसहरूले उहाँको सुरक्षा गरेका थियो। सम्बन्धित विभागको पुलिस प्रशासन आएर उहाँलाई ट्याक्क हातकडी लगाएर लिएर गयो। उहाँ इमान्दारी साथ गएर जेलमा बसेर आफ्ना कुरा राख्नुभयो। एउटा अनुशासन र मर्यादा हुन्छ सम्मान मान्नेको पनि। उहाँ खड्गप्रसाद ओलीजीले पनि आफै गएर ल है म अपराधी हुँ होइन, मलाई छानबिन गर भन्नुपर्ने ठाउँमा आइज त मेरो छेउमा, तँलाई देखाइदिन्छु, तँलाई काट्छु, तँलाई कुट्छु, मलाई थुन सक्छस् भनेर उहाँ संविधान विपरीत कुरा गर्दै हिँडिराख्नु भएको छ। अनि भन्नुहुन्छ म पार्टीको नेता हुँ। संविधान विपरीत कुरा गर्ने चाहिँ पार्टीको नेता हुन्छ?
सोधपुछ
कानुन र नियम विपरीत कुरा गर्न मिल्छ उहाँले?
त्यो आयोग यहाँ सुन्नुहोस् न, त्यो आयोगले सोधपुछको लागि बोलायो भने पनि नजाने रे, मान्दिन,
यो कुरालाई पनि जान्न। अब यस्ता कुरा गर्दा यहाँको गृहमन्त्री किच्चा हाँसिरहन्छ।
त्यो निष्कर्ष पनि मान्दिन, यो सरकारले गरेको काम पनि मान्दिन, अदालतले गरेको काम पनि मान्दिन, कानुनै मान्दिन भन्ने कुरा हो।
यहाँ उहाँले दिएको जवाब सुनेर यहाँको प्रधानमन्त्री गचाङ गचाङ गर्दै बिचरा बुढी आमै 90 वर्षकी आमै हिँडिरहन्छ सडकमा, गृहमन्त्री कहाँ लुकेर सुनिरहन्छन्। त्यस्तो भनेर त ट्यापो समातेर ल्याएर पहिले हामीले सक्छ नेपाली जनताका कुनै मान्छेलाई त ल्याएर थुन्दा हुन्छ त फेरि किन सक्दैन उसलाई? उनी त नेपाली नागरिकै हुन् नि। उहाँ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री नेपालको नागरिकै हुनुहुन्छ। उहाँ पहिले त्यही संविधान अन्तर्गतै उहाँ सरकारमा जानुभएको हो। संविधानले नै उहाँलाई प्रधानमन्त्री बनाएको। उहाँका पालाभरि संविधान राम्रै सब परिचालन भएको थियो। कमी कमजोरी के भने मुलुकमा यति विस्फोटक घटना घट्ने सम्भावनालाई उहाँहरूले आकलन गर्न सक्नु भएन। उहाँहरूको कमजोरी त्यो हो। यसको अर्थ उहाँ प्रधानमन्त्री हुन लायकको हुनुहुन्न रहेछ, गृहमन्त्री हुन लायकको हुनुहुँदैन रहेछ। खालि पाखुरा देखाएर, भिडभाड देखाएर, लठेतहरू ल्याएर, अरिगालहरू मात्रै ल्याएर प्रधानमन्त्री भएर हुँदो रहेनछ।
अझै गृहमन्त्रीलाई सडकमा पछार्छौँ भन्दैछन् एमालेका कार्यकर्ता नेतैहरू।
अब पछार्छु भन्छन्, या किनभने यो बेला पछार्न सक्ने बेला पनि हो। किनभने यहाँ संविधान छैन, नियम छैन, कानुन छैन, केही पनि छैन। सर्वत्र डढाइदिइहाले, मुद्दा लाग्ने कुरै भएन, प्रशासन सब भाग्या भागै छन्। अहिले जसले जसलाई जे गरे पनि हुने बेला छ। यस्तो बेलामा हामी नेपाली जनताहरूले बडो संयम साथ, नेपाली जनताले चाहिँ है यसले प्रमाणित के गरिरहेछ भने एउटा भ्रम उहाँहरूलाई के परेको छ भने यो देश भनेको दुई चारजना लठेत र राजनीति गर्ने भुसलन्डेहरूको मात्रै देश हो भन्ने एउटा भ्रम परेको छ उहाँहरूलाई। यो देश भनेको यो देशमा जन्मेका हरेक बच्चाको, विद्यार्थीको देश हो, यो हरेक नारीहरूको देश हो, यो देशमा तपस्या गरेर बस्ने सम्पूर्ण पण्डितहरूको देश हो, विद्वानहरूको देश हो, सामाजिक कार्यकर्ताहरूको देश हो। यो देशका सबै समुदायका धार्मिक, सामाजिक, विभिन्न जाति सम्प्रदाय सबै खालका मान्छेहरूले यो देश मेरो भनेर बसेका छन्। यो देश यिनीहरूको हो। दुई चारजना सिल्लरहरूले यसो चाहिँ चुनावमा गएर बुथ कब्जा गरेर आफ्ना चाहिँ अधिकारहरू लगाएर, सेना लगाएर, सारी बाँडेर, म तपाईँहरूको कुरा भनिदिउँ, मनमोहन अधिकारी भन्ने एउटा मान्छे प्रधानमन्त्री हुनुभएको थियो नेपालमा एकपटक। उहाँले धरानबाट चुनाव जित्नु भएको थियो। त्यस बेला चुनाव प्रचारमा म पानमारातिर जान्थेँ, कता गाउँतिर गएर सुन्दाखेरि के छ भन्दा मनमोहनजीका कार्यकर्ता के भन्छन् भने मनमोहनजीले चुनाव जित्नुभयो भने एक एकवटा भैँसी एउटा घरमा दिने, महिलाहरूलाई हातमा चुरा लगाइदिने, अब यसरी भोट दिएर कम्युनिस्टहरूलाई जित्छन्। अनि आएर हुन्छ त के फेरि त्यसपछि जब भैँसी एक एकवटा दिने घरमा अनि दुइटै हातमा सुनका चुरा लगाइदिन्छु भनेर भोट मागेपछि अनि त्यसरी चुनाव जितेर आएकाहरूले के गर्छन् त? यता काङ्ग्रेसका मान्छेहरू के गर्छन्, रातभरि रातभरि रक्सी र मासु खुवाए, साडी बाँडे, चामल बाँडे, यसै यसो गरेर चाहिँ फेरि पैसा खर्च गरेर चुनाव जित्छन्। पैसा खर्च गरेर चुनाव जितेर आउनेहरूलाई मुलुकको बारेमा जानकारी भएन। मैले भने यति मात्रै हो। उहाँहरूलाई के जानकारी हुन्छ? आफ्नो पार्टीको जानकारी हुन्छ, आफ्नो पार्टीको सरकार बनाउनुपर्छ भन्ने जानकारी हुन्छ। उहाँहरू बसेको त के गरिन्थ्यो भन्दा देशमा हुने सम्भावित घटनाहरू के छन्, देशको बारेमा राष्ट्रिय परिस्थिति के छ, देशको अन्तर्राष्ट्रिय परिस्थिति के छ, कुन देशले हाम्रो बिचमा के गरिरहेका छन्, हाम्रो देशभित्रका समस्याहरू कसरी गइरहेका छन्, समाधान गर्नुपर्ने तरिकाहरू कुन कुन देशले कसरी कसरी हामीलाई एकअर्कामा सहयोग गरागर गर्ने, यतापट्टि चिन्तन गर्नुपर्ने छैन। के छ, म मेरो सरकार बलियो छ, म बहुमतमा छु, मैले जे जे गरे पनि हुन्छ भन्ने सोच राखेर बसेका मान्छेहरू अपराधी हुन् तिनीहरू। देशको जिम्मा लिइदेऊ भनेर पठाएको पो त हामी जनताले त उनीहरूलाई त देशको जिम्मा लिइदेऊ, देशमा शान्ति सुव्यवस्था कायम गरिदेऊ, हामीले सुरक्षित राखिदेऊ, हाम्रा बालबच्चाको सुरक्षा गरिदेऊ, कलेज पढ्न जाने विद्यार्थीको सुरक्षा गरिदेऊ, सम्पूर्ण चाहिँ बेरोजगार मान्छेलाई रोजगारी देऊ, भएका जग्गा जमिन खेतीपाती सबै हराभरा बनाइदेऊ, उद्योग धन्दा कारखाना चल्न देऊ, यहाँ भएका मजदुर किसानहरूले आफ्नो गरी खान पाउन्, सबै कोही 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 चाहिँ गरिब कोही धनी नहुन्, यस प्रकारले सबैले आफ्नो जीवनयापन गर्न पाउन्, त्यस्तो सोचमा राखेर बस्नुपर्ने सरकारमा बस्नुपर्ने मान्छेहरू के गर्छन् भने मेरो त बहुमत छ, मैले जे गरे पनि हुन्छ।
यो त दोहोरी चलिरहँदो रहेछ होइन? अहिले हार्नेहरू पनि, यहाँ हार्नेहरू पनि झुकेको छैन, जित्नेहरूले बनाएको सरकार भनिएको छ, भित्री पाटो के छ, यता पनि झुक्ने छैन, दोहोरी चलिरहेछ।
त्यसैले यहाँ प्रजातन्त्र पनि छैन, यहाँ लठेतको राज्य छ, यहाँ छैन। त्यो केमा लडाइँ? दोहोरी चलिरहेछ, दोहोरी छ,
गृहमन्त्रीको पनि दोहोरी छ नि त। अहिले केपी शर्मा ओलीमाथि कानुनभन्दा माथि तपाईँ होइन, ठिक बनाइदिन्छु,
दोहोरी मात्रै जवाब दिने गृहमन्त्रीको काम त गएर समात्ने हो नि त।
मलाई भाइ भन्ने, प्रहरी प्रमुखलाई भाइ भन्ने भन्ने कुरा छ, बाबु भन्ने।
गृहमन्त्री ठिक छ, ठिक छ, ठिक छ, बाबु प्रभु मान्नुभयो, भाइ भन्नुभयो, राम्रै होला, तर त्यो कुरा चाहिँ प्रेमपूर्ण हुनुपर्छ, हेपेर भन्नुहुन्न। उहाँ गृहमन्त्री हो भने गृहमन्त्रीको अधिकार छ भने उहाँले त्यस्तो बोले भए कारवाही गर्न सक्नुपर्छ। किच्च त उता फर्केर हाँस्ने होइन, पान खाएर उता फर्किने होइन क्या गृहमन्त्रीले, हातमा कानुन छ नि गृहमन्त्रीको त। त्यही कुरा अरूले गर्दा चाहिँ पुलिस आएर डान्डा लगाउने, त्यही कुरा खड्ग प्रसाद ओलीजीले गर्दा चाहिँ किन उहाँसँग चाहिँ किच्च गरेर फर्किन्छ गृहमन्त्री भने यिनी पनि यस्तै खालका हुन्। र नेपाली जनतालाई हेप्ने काम भएको छ। पहिलेको सरकारले पनि नेपाली जनतालाई हेप्यो, अहिले आउने सरकारले त नेपाली जनतालाई वास्तै गरेको छैन। किनभने हामीलाई त सडकबाट ल्याएका मान्छे हामी जहाँ भने गइदिन्छन्,
होइन, यो त युवाहरूको लाचमाथि टेकेर बनेको, जेन्जीहरूको लाचमाथि टेकेर बनेको सरकार हो नि।
बनेको लासमाथि टेकेर बनेको सरकार वास्तै छैन।
त्यति कमजोर हुन मिल्छ? भ्रष्टाचारी, देशद्रोही, हत्याराहरूलाई कराप झ्याप पारेर खानु पर्दैन?
गर्नुपर्ने, तर यिनीहरू त्यही रगतबाट ट्याक्क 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 भित्र आलो रगत, विद्यार्थीहरूको युवकहरूको आलो रगतमा टेकेर गएर यिनीहरूको दिमागमा त्यो पर्न सकेन। हाम्रो जिम्मेवारी के हो, हामीले जिम्मेवारी कसरी पुरा गर्नुपर्छ? यत्रो ठुलो पदमा बसेपछि हामीले जिउभन्दा ठुलो देश हो, हाम्रो जिउभन्दा, हाम्रो शरीरभन्दा, हाम्रो प्राणभन्दा ठुलो यो देशको समस्या हो, जनता हुन्, यिनीहरूको पक्षमा गर्नुपर्छ। यो देशको नियम कानुनलाई हामीले पालन गराउनुपर्छ। नियम कानुनको विरोधमा कसैले के गर्छ भने त्यसलाई हामीले पक्रिनुपर्छ, थुन्नुपर्छ, कारवाही गर्नुपर्छ इत्यादि कुरा सोच्नु पर्नेमा त्यो छैन। यिनीहरूलाई पनि यिनका मालिकले कसले कसले कहाँ कहाँबाट के के गरेर बनाइदिए, मालिकप्रति कृतज्ञ छन् यिनीहरू।
होइन, विदेशी सरकार, विदेशीहरूको हस्तक्षेपमा छ त यो सरकार पनि।
हाम्रो मालिकले सबै के भन्छ, नेपाली जनता पनि हाम्रो सरकारै होइन, हामीले यसलाई भोट दिएकै होइन, हामीले भोट दिएर चुनाव जिताएकै होइन, सडकबाट बनाएको छ, सडकबाट कसले बनायो भन्दा अहिले जो काठमाडौँमा भएका यी घटनाहरू हामी नेपाली जनताले गरेकै होइन, कुनै न कुनै विदेशी शक्तिले कुनै न कुनै प्रक्रिया मिलाएर गरेको छ। यसो पछि यो सरकार पनि त्यसरी बनाएको,
होइन, यो जुन यो जलाउने तोडफोड गर्ने त यो त पार्टीका मान्छे छिरेका छन् नि, अन्यलाई आरोप लगाउने कुरै छैन।
पार्टीभित्र जनताले गर्दैन।
यहाँ काङ्ग्रेस, एमाले, माओवादीहरूले जलाएको भन्ने कुरा आइरहेको छ नि।
काङ्ग्रेस माओवादी एमाले भनेको नेपाली होइनन्, हामीलाई नेपाली चाहिँ जनता चाहियो क्या, नेपालीले यस्तो काम गर्दैन क्या। सर्वोच्च अदालत नेपालीले जलाउँदैन, यो चाहिँ संसद भवन नेपालीले जलाउँदैन, सिंहदरबार नेपालीले जलाउँदैन, यहाँ भएका आर्थिक कारोबारमा भएका विभिन्न उद्योग धन्दा कारखानाहरू मान्छे मालिक नेपालीले गर्दैन। नेपाली त्यो शान्तिप्रिय जाति हो नेपाली।
होइन, काङ्ग्रेस, एमाले, माओवादी कसरी नेपाली हुँदैन? नेपालकै दल हो नि।
काङ्ग्रेस एमाले र माओवादी नेपाली भएन नि यिनीहरू, नभए त नेपालको पक्षमा काम गर्नु पर्छ त यिनीहरू।
त्यसभित्रका कार्यकर्ता नेपाली होइनन्?
नेपाली भए त काम त नेपालको पक्षमा गर्नु पर्यो नि त, काम विदेशीको पक्षमा गर्ने अनि नेपाली हो भनेर केही नाक देखाएर हुन्छ र? नेपाली नाक हो क्रियाकलाप
होइन, जे बरु यसरी भन्नुहोस्, ज्यान नेपाली मन विदेशी भन्न सुहाउला, तर नेपाली नै होइन भने त कसरी मिल्यो?
ठिक छ। यिनीहरूका क्रियाकलापले प्रश्न नेपाली जनताले बुझिएछन्, यिनीहरू सब विदेशी हुन्, विदेशीका दलाल हुन् भन्ने कुरा नेपाली जनता बुझेका छन् कि नेपाली जनता आफै शान्तिप्रिय हुन्। भगवान गौतम बुद्ध जन्मेको देश हो यहाँनिर, राजा महेन्द्र जस्ता राजा थिए यहाँनिर, राजा पृथ्वीनारायण शाह जस्ता राजा थिए यहाँ, अंशुवर्मा जस्ता राजा थिए यहाँ, अघि ठुला ठुला महान राजाहरू थिए। ठुल्ठुला राजाले देशको निम्ति प्रजातन्त्रवादी राजा त्रिभुवन पनि थिए, शान्तप्रिय राजा राजा ज्ञानेन्द्र पनि थिए। उनले मलाई सिंहासन चाहिँदैन, नेपालका एउटा एक थोपो रगत पनि कुनै मान्छेको बगाएर म सिंहासनमा बस्दिनँ भनेर त्याग गर्न सक्ने त्यागी राजा। अहिलेको परिस्थितिमा राजा ज्ञानेन्द्रको ठुलो सम्मान छ, संसारभरिकाले उहाँलाई महान त्यागी राजा भनेर प्रशंसा गरिरहेका छन्। यस्ता राजाको नेतृत्वमा बसेका हामी नेपाली जनता हामी शान्तिप्रिय छौँ, हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण रूपमा नेपाल चल्नुपर्छ भन्ने सोच छ।
तर यहाँ आएर हाम्रा टाउकामाथि गिर खेल्नेहरू चुनावको नाममा, पार्टीको नाममा, विदेशीको आड र भरोसाबाट नेपालीलाई ऋण बोकाउँदै पैसा ल्याउँदै, नेपालीलाई ऋण बोकाउँदै पैसा ल्याउँदै खर्च गर्दै मोज मस्ती गर्नेहरूले नेपाली जनताकै टाउकामा चाहिँ गिर खेलिरहेछन्। बडो नराम्रो अवस्था छ। आज गर्दा गर्दै यो सब ध्वंस काम कसले गर्यो भन्दा यिनै पार्टीका मान्छेले, जसले जसले गरे यिनै पार्टीका मान्छेले गरे, यिनै पार्टीका मान्छे कता गरे त नेपालीले गर्दै गरेन, विदेशीका भएको हुनाले गरे यिनीहरूले, नेपालीका त गर्ने थिएन।
तर आरोप जति बालेन शाहलाई थुपारे पार्टीका नेता कार्यकर्ताले अहिले बालेनले त होइन रहेछ नि त आगो लगाउन लागेको।
म उहाँको बारेमा पनि केही भन्न चाहन्न। कसले कहाँ कहाँ के के गर्यो त्यो त अब आयोग बनेको छ भन्छन्। यो त सरकारले शङ्कास्पद मान्छे ल्याएर थुन्नु पर्यो, शङ्कास्पद, शङ्काको भरमा पनि ल्याएर थुनेर कोर्रा लागेको भनिहाल्छ नि। त्यो काम त गरेन नि सरकार त, किची किची हेरिरहन्छ।
ए भनेपछि जलाउनेहरूलाई कोर्रा हान्नु पर्यो।
हान्नु पर्यो पहिले, कोर्रा हानेपछि भनिहाल्छ नि मैले हो र मैले हो भन्छ। कसरी शङ्का गरेर हुन्छ र? कसरी शङ्का गरेर कोही अपराधी पनि हुँदैन, कसैले होइन उहाँ त असल मान्छे भनेर मात्रै पनि हुँदैन। असल र खराब त छलफल र त्यो चाहिँ त्यसलाई कारवाहीपट्टिबाट थाहा हुन्छ, त्यसलाई अनुसन्धान गरेर थाहा हुन्छ। अनि उनीलाई मनपरी भन्न दिएर हिँड्ने, सरकार पर पर पिठ्यौँ फर्काएर हिँड्ने, अनि यहाँ नेपाली जनताको तलब भत्ता खाने, म नेपाली जनताको सरकार हुँ भन्ने, यस्तो हुँ प्रधानमन्त्री हुँ गृहमन्त्री भनेर ठगेर हिँड्नेहरू पनि अहिले आइपुगेका छन्। यिनीहरूबाट पनि नेपाली जनताले फेरि होसियारी हुनुपर्नेछ। यहाँ त के भइदियो भने हिजो कमसेकम खड्ग प्रसाद ओलीजीलाई त संविधान थियो, नियम थियो, कानुन थियो, पक्रेको थियो। यिनलाई त संविधान नियम कानुनले केहीले पनि छुँदैन। यो भन्छ नि माछाको टुक्रो त्यो उसमा चाहिँ नि थालीमा हालेर भुट्न लाग्यो, उफ्रिएको त आगामा पर्यो अरे है। यसरी हुन्छ। हामी त्यस बेला जस्तो सुकै पनि नियम कानुन थियो, त्यहाँनिर संविधान थियो, संविधानका कुरा गर्थे त्यस बेलाका मान्छे
तर नेताहरूलाई पार्टीको कार्यकर्तालाई कानुन लाग्दैन थियो नि त।
हो, लाग्दैन थियो। त्यसको विरोधमा त आन्दोलन भयो त। यी सब किन भयो भने उनीहरूले गर्ने काम नगरेर गलत काम गरिरहेको
भनेपछि यो कानुनै फाल्नु पर्ने रहेछ होइन?
फालिएको छ, तर यसलाई कार्यान्वयन गर्ने काम भएको छैन। फालेर लगेर डढाइसक्नु पर्नेमा गनाइरहेछ। फाल्न त फालियो, कुहेको छ, अनि त्यसलाई चाहिँ नडढाएको हुनाले, नबगाएको हुनाले त गनाइरहेछ कुहेर। अहिले कुहेको प्रमाणित भइरहेछ यो, किनभने यो सरकार गृहमन्त्री उस्तै छ, प्रधानमन्त्री उस्तै छ, अर्को के छ अर्को के छ, यस्तै हाँस खेल गरेर एउटा चाहिँ नाटकमा नौटङ्की खेले जस्तो गरेर मुलुक चलाउन खोजिरहेछन्।
होइन, अब मुलुक चाहिँ यहाँ सुन्नु न, मुलुक कसरी चल्छ त? पुरानोको पनि विरोध गर्नुहुन्छ, नयाँको पनि विरोध गर्नुहुन्छ, देश चाहिँ कसले बनाउने भन्ने कुरा हो नि त।
जनताले बनाउनुपर्छ, शान्तिपूर्ण जनताले बनाउनुपर्छ देश, जनताको देश। देश भनेको नेपाल भनेको जनताको। बडा महाराजा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरेका हुन्। हाम्रा पुर्खाहरू, मेरा त्यसबेलाका पुर्खा वीरभद्र अधिकारी हुनुहुन्थ्यो। उहाँ यो चाहिँ सिन्धुली गढीको पौवाथुममा मेरा पुर्खा चाहिँ त्यहाँको सेना नायक भएर लड्नु भएको थियो। उहाँ मरे भए मेरो पुर्खा पनि मरेका हुनुहुन्थ्यो। त्यसले गर्दा धेरै नेपाली जनताका पुर्खाहरूले र राजाको नेतृत्वमा यो मुलुकको एकीकरण भएको हुनाले नेपाली जनता र राजा मिलेर यो मुलुकलाई शान्तिपूर्ण रूपमा लिएर जानुपर्छ। यसको निम्ति अरू यो सब।